हेलो एभ्रिवान, म नेपाली प्र्याङ्क मिनिस्टर निरज श्रेष्ठ। आज म जय किशन दाईको मोबाइल टिभी भन्ने प्रोग्राममा आएको छु अनि thank you so much for having me here. Thank you,
तपाईँलाई स्वागत छ फेरि पनि। यो
thank you तपाईँलाई पनि।
तपाईँले अहिले पछिल्लो समय प्रेङ्कमा भयङ्करै गर्नुभएको छ नेपालमा होइन, बहुत चर्चा परिचर्चा छ।
हजुर,
त्यो प्रेङ्क गर्दा डर लाग्दैन तपाईँलाई?
यस्तो प्र्याङ्क गर्दा खासमा अलिकति चाहिँ गट्स चाहिँ हुनुपर्छ होइन, अलिकति आँट। डर त अब अभियसली मान्छे हो, मलाई लागिहाल्छ होइन। हामी पनि त अलिकति मान्छे हेरेर गर्छौँ गर्न त, जस डर लाग्छ त्यही पनि डर के आगे जिते भन्दै म बेला बेलामा रेडबुल पिउँछु। के अरे त्यो ड्यु
ड्यु
ड्युले चाहिँ त्यो मलाई अलिकति डर, कुन ड्यु पिउनुहुन्छ,
त्यो निलो बोतलको पाइन्छ नि, हरियो बोतलको ड्यु क्या।
कुन हाल्नुहुन्छ त्यसमा, रातो हाल्नुहुन्छ कि सेतो?
ए पक्रिनु भयो अरे मलाई सेतो होइन त, जोको जस
सेतो हो भन्नु त्यो खाएपछि त कसैलाई पनि डर लाग्दैन, त्यो म पनि महसुस गर्छु होइन।
त्यो त बाटोको कुकुरलाई खुवाइदियो नि, त्यो पनि एकछिनमै हप्ता उठाउनु थाल्छ
भनेपछि प्रेम गर्नु पऱ्यो भने डाइरेक्ट त्यसरी ड्यु खाए हुँदो रहेछ है।
होइन। अब प्र्याङ्क गर्नु चाहिँ अलिकति गट्स चाहिन्छ अनि अलिकति कन्फिडेन्ट चाहिन्छ होइन। मेन कुरो चाहिँ आँटै हो प्र्याङ्क गर्नुलाई। अलिकति हुन्छ नि अब मान्छे के हुन्छ के हुन्छ होइन, प्र्याङ्क गर्नु भनेको मान्छेसँग मान्छेको मुडसँग गएर खेल्नु हो होइन। अब त्यही हो, अलिकति गट्स अनि अलिकति आँट चाहिन्छ, कन्फिडेन्ट चाहिन्छ। जस तपाईँले पनि सक्नुहुन्छ यति भयो भने।
तपाईँको सोच चाहिँ कसरी आयो नि म प्रेङ्क गर्छु र प्रेङ्क स्टार बन्छु?
प्र्याङ्क गर्ने सोच चाहिँ कहाँबाट आयो भने अब त्यो मेरो एउटा साथी, त्यो साथीको च्यानल छ नेपाली प्र्याङ्कस्टर भन्ने, त्यो साथी पहिलादेखि नै प्र्याङ्क गर्थ्यो। त्यसपछि उसले मलाई बोलायो अनि हामी दुईजना सँगै गऱ्यौँ। त्यसपछि ऊ झापा जाने भन्यो, ऊ बिजी भयो। त्यसपछि म काठमाडौँमा थिएँ होइन, अनि आफैले च्यानल खोलेर जस स्टार्ट गरेको। पछि पछिबाट जस अलिकति राम्रो भयो।
थुप्रै प्रेङ्क गर्नुभएको छ होइन, प्रेङ्क गर्दाखेरि कहिले काहीँ थप्पड सप्पड भेट्नु भएको छ कि नै
थप्पड कसैले कुटिहालेको चाहिँ छैन, जस थुना चाहिँ परेको छु 4-5 चोटि।
केटीहरूले विशेष?
छैन, केटीहरूबाट मैले प्र्याङ्कको थ्रुबाट बरु किसी पाएको छु, त्यस्तो थप्पड चाहिँ पाएको छैन।
ए भनेपछि त्यो किसकै लागि भयो नि तपाईँले प्रेङ्क गरिरहनु भएको छ केटीहरूलाई, थप्पडभन्दा धेरै किस दिन्छन् कि क्या हो प्रेङ्कमा?
होइन, किसको लागि प्र्याङ्क गरेको त होइन, जस केटीहरूको हातबाट थप्पड चाहिँ खाएको छैन, बरु किस खाएको छु।
अनि प्रेङ्क गर्दाखेरि केटालाई सजिलो हुन्छ कि केटीलाई सजिलो हुन्छ?
प्र्याङ्क गर्दाखेरि सजिलो त अब दुइटैले एउटै हो होइन। अब अलिक सजिलो चाहिँ अलिकति भ्युज बेसी आउँदा चाहिँ अलिक केटीलाई फोकस गर्यो भिडियोमा भने अलिकति भ्युज धेरै आउँछ, तर सजिलो त एउटै हो।
अन the spot कतिको क्रिएट गर्न सक्नुहुन्छ?
अब प्र्याङ्क भनेको चिज नै डाइलग डेलिभरीहरू होइन, मान्छेलाई हँसाउनको लागि के बोल्ने सबै अन the स्पटै हुन्छ मेरो चाहिँ है, मेरो कुनै स्क्रिप्टै हुँदैन।
साइलेन्टली हामीलाई अहिले प्रेङ्क एउटा केही देखाउन सक्नुहुन्छ?
अब यस्तो हो, म यदि गायकार भएको भए गाना गाइदिन्थेँ, एक्टर भएको भए म एक्टिङ गरिदिन्थेँ।
साइलेन्ट
एउटा प्र्याङ्क स्टारले चाहिँ प्र्याङ्क गर्नु भनेको कसैलाई बेवकुफ बनाउनु।
त्यसको लागि बेवकुफ हुने मान्छे चाहियो नि त, एक्लै कसले गर्नु।
जब कि तपाईँहरू जस्तो अब अलिकति प्रख्यात प्रख्यात मान्छेहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरूलाई बेवकुफ बनाउनु भनेको त त्यो ड्युमा रातो होइन, पहेँलो, हरियो, निलो सबै मिसाउनुपर्छ।
हो।
तर फिल्म लाइनको पनि धेरै कलाकारहरूलाई प्र्याङ्क त गराइसक्यो अरे है।
मोस्टली जस मेरो च्यानलमा चाहिँ अलिक सेलिब्रिटीहरूलाई धेरै गरेको छु, दयाङ राई यताउति, यो हाम्रो राजेन्द्र खड्की दाइलाई पनि गरेको छ,
त्यो के अरे फिल्म खेल्न कति पैसा हाल्नुपर्छ के भन्ने होइन।
कति हाल्नुपर्छ कि के भन्दै।
राजेन्द्र दाइले राँगो ढाल्छु, राँगो ढाल्यो भनेर तपाईँलाई ढाल्न त खोज्नु भएन नि,
दाइ अलिकति त्यतिखेर धन्न गुड मुडमा हुनुहुन्थ्यो, हाइपरमा हुनुहुन्न थियो।
हाइपरमा आउनु भएन।
ठिक्क प्र्याङ्क गरेको भोलिपल्ट फेरि राजेन्द्र दाइ चाहिँ त्यतिखेर के केसमा परेर छिर्नु भएको छ।
त्यो एउटा प्रियङ्का कार्कीको मोबाइल खोज्ने प्र्याङ्क तपाईँको हो?
हाम्रै हो, हाम्रै हो।
त्यो चाहिँ एकदम रमाइलो लागेको थियो कि प्रियङ्काजी एकदमै यस्तो त्यो हेरेको छ तिमीले, एकदम डौडिनु हुन्छ नि होइन, त्यो के हो त्यो?
प्रियङ्काजीको अझ जुन तरिकाले रिसाउनु भयो त्यो त हामीले भिडियोमा देखाएन, उहाँ त फुल्ली फायरमा थियो, तर हामीले त्यो भिडियोमा नदेखाएको, उहाँ अलिक रिसाउनु भयो, अलिकति धेरै नै रिसाउनु भयो।
ए त्यसमा अरू थियो?
अनि दिपक दाइलाई र दिपाश्री दिदीलाई हामीले भनेको थियौँ, दिपक दाइ र दिपाश्री दिदी जाँदा समेत उनीहरूले उनीहरू जाँदा पनि नफकेको क्या। पछिबाट प्रियङ्काजीको मम्मीलाई गएर आन्टी हामीले प्र्याङ्क गरेको थियौँ, तपाईँको छोरीलाई प्लिज फकाइदिनु, एकचोटि बोल्न लगाइदिनु भनेर अनि फकाएर पछिबाट उहाँ अलिकति कुल भएर बोल्नुभयो। त्यहाँदेखि हामीले कसैको मोबाइल चोरी।
प्रियङ्काजीले फेरि प्रियङ्काजीको मम्मीलाई भनेपछि जे कुरा पनि ओके हुँदो रहेछ है।
मैले त्यो प्रियङ्काजीलाई आयुष्मानलाई भेट्नुभन्दा अगाडि सायद मैले उहाँको मम्मीलाई मेरो बारेमा केही कुरा गरेको हुन्थ्यो कि ढिलो गरेँ, तर ठिकै छ, जे भयो राम्रै भयो।
भनेपछि तपाईँले उहाँलाई आयुष्मान पहिले भेटिसक्यो, अब मैले भेट्न नसकेँ प्रेम गरेर चित्त बुझाउँछु भन्ने त्यता जानुभएको थियो, धन्न भेट्नु भएन
धन्न आयुष्मान थिएन त्यो दिन, मेरो गुड लक, नत्र भए
होइन। आयुष्मानसँग त लड्न पनि सकिहालिन्थ्यो नि, के हो र?
उसको हाइट मभन्दा अलिकति बेसी नै छ, कसरी लड्नु।
होइन, उफ्रेर हान्ने त हो नि।
ठिकै छ, मैले उसकै लागि भए पनि जापानबाट स्प्रिङवाला जुत्ता मगाएको थिएँ, त्यो आउनु अलिकति ढिलो भयो, अब त काम छैन, मैले फिर्ता पठाइदिएँ।
अब त प्रियङ्काको छोरालाई लगाइदिने त, छोरीलाई नभए छोरालाई, होइन?
अब ठिकै छ,
त्यति बेला तपाईँको पनि उमेर गइसक्छ अनि उसको पनि गइसक्छ, तपाईँहरूको सन्तति चाहिँ एक हुन सक्छ।
अब होप सो अब मेरै बच्चा बुच्ची र
साँच्चै तपाईँले नेपाली कलाकारहरूमा एकदमै मनपर्ने हिरोइन को नि?
यस्तो मनपर्ने हिरोइन भन्नाले पहिला चाहिँ साँच्ची नै प्रियङ्का कार्की मन पर्थ्यो होइन, अब अहिले त के मन पराउनु अर्काको बुढीलाई। अनि अहिले चाहिँ त्यस्तो मनपर्ने त्यो यो हिरोइन चाहिँ फिल्म हेर्न जाउँ है भन्ने टाइपको चाहिँ त्यस्तो लाग्दैन, तर सबै नराम्रो कसैलाई पनि भन्न खोजेको होइन, तर त्यस्तो मनपर्ने चाहिँ छैन। जस
प्रियङ्का कार्कीले अहिले प्रेम प्रस्ताव राख्यो भने के भन्नुहुन्छ?
प्रियङ्का कार्कीले प्रेम प्रस्ताव राखिनु, म त सिधै मुद्दा हाल्दिनँ अर्काको बुढी भएर यार, हामी जस्तोलाई किन प्रेम प्रस्ताव राख्नु।
होइन, बुढी बुढी भन्ने कन्फर्म भइसकेको छैन नि।
बुढी जस्तो त नि कति ठाउँ पोखरा घुम्न गइसक्यो, सेपरेट सेपरेट त अब चाहियो।
सिसी क्यामेरा लाउनु भएको थियो क्या? त्यहाँनिर पनि प्रेम गर्नुपर्ने तपाईँले।
अब त्यहाँ प्रेम गर्नु कि उनीहरूको प्र्याङ्क हेर्नु?
है त्यो के अरे जो पनि हुन्छ नि, जस्तो हनुमानको लागि गइरहेको हुन्छ, हनुमानको लागि त्यति बेला गएर तपाईँले प्रेम गर्न सक्नुहुन्छ कि नै?
अब त्यति बेला प्र्याङ्क गर्न भनेर भिडियो खिच्नु भनेको त्यसलाई त प्र्याङ्क भनिँदैन त, त्यसलाई त अर्कै भिडियो भनिन्छ, मार्छ नि त। त्यो भनेको त्यो मेरो क्याटेगोरीमा आउँदैन।
होइन, मतलब भन्न खोजेको त्यो प्रेम गर्ने बेला त्यो भित्रै गएर
तपाईँले भन्न खोज्नुभएको कोही कोहीसँग हनुमानमा गएको छ भने बुढा र बुढी गएको छ भने बुढालाई किडन्याप गर्ने, आफू जानु हनिमुनको लागि भन्ने।
होइन होइन होइन, त्यस्तो होइन, बुढाबुढीलाई कन्फ्युज बनाइदिने क्या। जस्तै हनुमानको लागि गयो, कस्तो कसरी गराउने भन्दाखेरि अनि म विदेश थिएँ, तिमी चाहिँ यहाँ बिहे गर, हनुमानको लागि यहाँ आयो, म तिमीलाई लिन आएँ हिँड भनेर त्यो टाइपले गर्न क्या।
अनि कन्फ्युज त भइहाल्छ नि। जस कन्सेप्ट दिनुभयो, म तपाईँकै बिहामा चाहिँ तपाईँको बुढीलाई भइसक्यो,
तपाईँलाई दिएकै हो। मेरो त भइसक्यो। मेरो छोरीको बिहामा आउनु ल।
तपाईँको छोरीको बिहामा हजुरबा बनेर आयो त। त्यहाँ ठिकै छ, कन्सेप्ट चाहिँ राम्रो है यो, म ट्राई गर्छु।
होइन, ठुलै छ।
अब यो कसै न कसैकोमा ट्राई गर्छु, क्रेडिट चाहिँ तपाईँलाई पनि दिन्छु, तपाईँको नामै प्रनाउन्स गरेर त्यहाँ।
अब एउटा मलाई सोध्नु मन लाग्यो है, नेपाल प्राइम मिनिस्टर अहिले युट्युबमा एकदमै फेमस पनि छ,
हुन्छ मेरो।
हजुर
म आफै पनि सब्सक्राइबर हुँ भनेर अहिले पनि देखाइसकेँ होइन।
एकदम खुसी लाग्यो अघि मैले।
म सबै भिडियो हेर्थेँ होइन।
हजुर
जस्तै नेपाल प्राइम मिनिस्टरले धेरै नेपालीहरूलाई मनोरञ्जन दिइरहेछ होइन। अब यो प्र्याङ्क गर्ने मान्छेको व्यक्तिगत जीवन चाहिँ के छ भन्ने पनि दर्शकहरूलाई कौतूहल हुनसक्छ। आफ्नो बारेमा अलिकति अब सुरुदेखि हाम्रो निरजको घर चाहिँ कता हो?
म घर भन्यो भने जे भने म मामा घरमा हुर्केको विराटनगरमा होइन। अब व्यक्तिगत जीवनी बारेमा हुन त मैले मेरो च्यानलमा भनेको छु, सर्टकटमा भन्नुपर्दा सपोज अब सानै हुँदा बाबा खस्नुभयो, बाबा खसेपछि अब त्यो मम्मी पनि सानै हुन्थ्यो, बाबा खस्दा अर्को बिहा गर्नुभयो होइन।
ए
अनि अर्को बिहा गरिसकेपछि मम्मी र त्यो बाबा अर्को बाबा चाहिँ यहाँनिर सिफ्ट हुनुभयो काठमाडौँ। त्यसपछि मामा घरमै बसेर हुर्केँ। अनि एसएलसी त्यहाँबाट दिएँ, पछिबाट काठमाडौँ आएँ। काठमाडौँ आएर यताउति बाह्र साह्रो यताउति दिएँ। त्यसपछि त्यही साथीसँग भेट भयो, प्र्याङ्क स्र्याङ्क यताउति, व्यक्तिगत जीवन त्यस्तो यस्तै छ।
भने मतलब बाल्यकाल विराटनगरमा बित्यो।
हजुर एसएलसीसम्म बाल्यकाल जस विराटनगरमा बित्यो।
प्रेम गरेर तपाईँलाई खाना लाउन पुगेको छ त?
प्र्याङ्क गरेर खाना लाउन पुग्ने भन्दा पनि जस बाइकको पेट्रोल हालेर यताउति गर्लफ्रेन्डहरू घुमाउन पुगिरहेको छ।
अनि काठमाडौँमा कसरी बाँच्नु भएको छ? त्यही गर्लफ्रेन्ड घुमाएर मात्रै पुगेको छ?
यस्तो छ फ्युचरको। अब मेरो साइड बिजनेस पनि छ होइन, अनलाइन सम्बन्धी यताउति बिजनेस छ, हामी केटाहरू मिलेर गरिरहेको छौँ, होस्टेलको केटाहरू हामी होइन।
हजुर।
त्यो अनलाइन बिजनेस पनि स्टार्ट छ। अनि अहिले यो प्र्याङ्क लाई पनि अलिकति फोकस दिइरहेको छु। अब मेरो चाहिँ अब त्यो 1-1.5 वर्ष यता केही गर्न भनेर आँट्छु, त्यसपछि के भएन भने बाहिर अब्रोडै लाग्छु, युएस कता
ए हो, त्यो तपाईँको चस्मा तपाईँको अनुहारभन्दा ठुलो हो कि खोलिदिनु न।
यस्तो हुन्छ। चस्मा चाहिँ अब मेरो चाहिँ मिका सिंहले लाउँछ नि, के अरे इन्डियामा मिका सिंह चस्मा लाएर फेमस भयो होइन। म पनि यो अब नेपालमा चाहिँ के भएर अलिकति एक्स्ट्रा बन्नु भनेर अलिकति चस्मा चाहिँ जस नेपाली प्र्याङ्क मिस्टर चस्मा लगायो भनेर अलिकति फेमस छ। प्लस यो चाहिँ मेरो कस्तो भने पावरवाला चस्मा लाउँछु म जहिले होइन। आँखा अहिले पनि रातो देखिरहेको छ होला, एकदम ड्राई हुन्छ क्या मेरो आँखा। लाइट अब तपाईँको हुन त क्यामेराको लाइट पनि बेसी, मैले देख्ने बित्तिकै मैले यो चस्मा लाग्नु, नत्र अघि पावरवाला चस्मा थियो। अलिकति आँखाको प्रब्लमले गर्दा अब यो चेकअपहरू हुँदैछ, अनि त्यही भएर चाहिँ अलिकति लाइट बेसी देखो कि आँखा इरिटेट हुने क्या, त्यो कारणले लगाएको। जस
त्यो आँखा नसालु नसालु भएका त खतरा हुन्छ भन्छन् नि, त्यो आँखा नसालु आँखा बाहिर देखाइदियो भने राम्रो हुन्छ नि त।
एकदम नसालु नै छ है।
ठिक छ।
राम्रो भएको चिजलाई पनि चस्माले छेकिदिएपछि त के हेर्नु मान्छेले?
त्यो अलिक हुन्छ नि अब यतिले नै आफूलाई पुगिरहेको छ, धेरै राम्रो भएर पनि बेकार के हो।
प्रेम गर्दा गर्दै गर्लफ्रेन्ड कतिवटा बनाउनु भयो?
अब त्यस्तो गर्लफ्रेन्ड भन्ने पनि कस्तो हुन्छ भने त्यो हुन्छ नि अब आफूले आफ्नो भिडियोहरू मन पराउने, अब I'm your big fan भन्ने टाइपको म्यासेजहरू त आउँछ होइन। अब गर्लफ्रेन्ड भन्ने खालको त्यस्तो खालको गर्लफ्रेन्डै बनाएर त हिँडेको छैन, जे होस् हाई हेलो टाइपको अब गर्लफ्रेन्ड चाहिँ छ, फ्रेन्ड टाइपको होइन,
हाई हेलो खल्लो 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 त भइ नै हाल्छ होइन।
गर्लफ्रेन्ड छैन, जस गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै छ, त्यस्तो टाइपको छ।
छ
निरजलाई नेपाली फिल्मबाट अफर कतिको आउँछ? मान्छे ह्यान्डसम हुनुहुन्छ।
अफर आएन भन्दा पनि जस्तो हाम्रो त्यो प्रदीप खड्का चाहिँ अब उहाँसँग चाहिँ अलिक मेरो राम्रो टर्म छ होइन, उहाँ जस आछ। अब अस्ति त्यो उहाँले अस्ति कुन मुभी पो गर्दै हुन्थ्यो उहाँको, अस्ति कुन लभ स्टेसन,
लभ
लभ स्टेसन।
अझै त्यो साथीको रोलहरू भएर आइरहेको छ कि डाइरेक्ट फिल्ममा हिरो कि आएको छैन क्या,
स्टेसन
ए
साथीको अनि त्यो अलिकति हिरोको साथी बन्ने टाइपको आइरहेछ। त्यो भएर पनि त्यो पनि नराम्रो रोल त होइन होइन। अब के कारणले त्यस्तो फिल्ममा भइहालेको छैन, बिस्तारै हेरौँ होप्सो।
हिरोमै अफर आयो भने खेल्नुहुन्छ?
मलाई होइन, मलाई हिरै बन्नुपर्छ भन्ने छैन, हिरोको साथी भए पनि हुन्छ होइन।
इम्पोर्टेन्ट रोल हुनु पऱ्यो।
अलिकति त्यो रोलमा चाहिँ आफूलाई देखियोस् क्या, केही न केही चाहिँ आफ्नो पनि देखियोस् क्या होइन। हुन्छ नि आयो गयो त्यो भन्ने टाइपको नहोस्, भयो भने तपाईँ बोलाउनु न धुम्फोको लागि, म आइहाल्छु नि।
भने
धुमफोरमा एउटा यदि राम्रो रोल भएर मैले अफर गरेँ भने डेट पाइन्छ त्यसो भए?
डेट तपाईँलाई सुरुमा मेरो घर बोलाउँछु, लोकल कुखुरा खाने कि खसीको खाने कि, तपाईँलाई फुल मेजमान गर्छु, अनि त्यसपछि डेट उल्टै दिन्छु म तपाईँलाई।
ए
त्यो चाहिँ घुस
होइन, घुस होइन, त्यो यो एउटा इज्जत होइन।
घुस होइन, एउटा हुन्छ नि इज्जत नि। अब दाइले अब मलाई जस
होइन, त्यो फिल्मै खेल्ने भएपछि मात्रै त्यसो गर्ने भयो त अनि त्यो के हो त, इज्जत त त्यत्तिकै दिन सकिन्छ नि।
होइन, हाम्रो नेपाली प्राइम मिनिस्टर जस्तै उसको र मेरो भेट भयो आजै हो फर्स्ट होइन त, तर उसलाई म आउन साथ होइन मैले मोबाइल खोलेर देखाइदिएँ युट्युब होइन त, मैले सब्सक्राइब गरेको थिएँ पहिले, म उसको पहिल्यैदेखि फ्यान हो।
आजै हो नि त। हजुर हजुर।
हो
मैले अहिले लेटेस्ट भिडियो चाहिँ अहिले हेर्नु पाएको छैन, एक महिना जति भयो। विनोदलाई थाहा छ त, म अस्ति हस्पिटलमा थिएँ होइन, तर उसको जति पनि अहिलेसम्मको भिडियो छ मैले सबै हेरेको छु टोटल, सबै टोटल।
म पनि छक्क परेँ क्या, अब दाइले मेरो च्यानल सब्सक्राइब गरेर मेरो भिडियो हेर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ।
निरज पहिला योभन्दा अगाडि अर्को च्यानलमा हुँदादेखि हेर्थेँ म होइन।
नेपाली प्राङ्स्टरमा थियो पहिला, खुसी लाग्यो।
होइन, तपाईँको त लगभग पुरा नेपालले नै हेर्छ होइन, सबैले माया गर्नुभएको छ। तर प्रेम गरेर मान्छेलाई बाँच्न कतिको सजिलो छ? तपाईँ पनि फिल्म इन्डस्ट्रीमा करियर खोज्दै हुनुहुन्छ कि?
होइन, अब खासमा यो प्र्याङ्क गरेर बाँच्न सकिन्छ त भन्दिनँ, एउटा नि त्यो एउटा च्यानलमा अहिले पहिलाभन्दा अलिकति च्यानल अब 2-2.5 लाख जति सब्सक्राइबर हुँदैछ, अनि केही न केही राम्रो कन्टेन्ट दिने क्या। प्र्याङ्क भन्दैमा प्र्याङ्कै मात्र गरेर बस्नुपर्छ भन्ने छैन, जस राम्रो कन्टेन्ट होइन, भाइन साइन्स सम्बन्धी मैले त्यो सिरिज होइन त्यस्तो केही गर्ने सोचिरहेको छौँ हामीले मिलेर। अनि कुरा आयो फिल्मको, अब त्यस्तै टाइपको अब कसलाई के थाहा होइन, जे पनि हुनसक्छ जहिले पनि होइन।
त्यो प्रेम गर्दाखेरि क्या मान्छेहरू कोही कोही झ्यापै होपलेस भइदियो भने?
अब
ल
त्यस्तो हामी होपलेसै हुने खालको अलिकति वाइल्ड नै पहिला पहिला चाहिँ गर्थ्यौँ, बम प्र्याङ्क रे, के खुकुरी प्र्याङ्क रे, एक्स प्र्याङ्क रे होइन। अहिले चाहिँ हामी अलिकति त्यस्तो खालको, किनकि अहिले कानुन पनि पहिलाभन्दा अलिकति स्ट्रङ बनेको छ नि त होइन, अनि अलिक सोचेरै गर्छु मैले गर्दा चाहिँ।
त्यो खुकुरीको तपाईँले नै गर्नुभएको थियो र?
त्यो नेपाली प्राङ्स्टरमा हुँदा कार्डिङ प्र्याङ्क भन्ने थियो क्या, रिचार्ज कार्ड दिने
हो, कार्ड हो।
बम प्र्याङ्क पनि है मलाई सबैभन्दा मन परेको थियो कि त्यो गाडीमा त्यो के झोला हालेर फालेर जाने होइन,
बम प्र्याङ्क पनि गरेको छ। दाइ त्यो त मैले डिलिटै गरिदिएँ मेरो च्यानलबाट,
म यस्तो हाँसेको त्यो हेरेर
त्यो भिडियो छैन अहिले। हुन्छ त्यस्तो खालको भिडियो चाहिँ अब चाहिँ त्यो हुन्छ नि, त्यो अलिकति डेन्जरै लाग्यो क्या आफैलाई पछि आएर हेर्दाखेरि।
छैन त्यो। ए
त्यो भिडियो चाहिँ हटाइदिएँ मैले।
मलाई सबैभन्दा हाँसेको चाहिँ म त्यसमा थिएँ कि त्यो खुकुरी प्र्याङ्क त्यो मलाई त्यस्तो चाहिँ मन रमाइलो लाग्छ।
अनि कोही
बम भनेर पनि फ्यालिदिने अनि भाग्ने।
अब म
अनि त्यस्तो गर्दाखेरि मान्छे झ्यापो होपलेस भएर होइन आफूलाई तपाईँहरूले त्यो प्रेम गर्दाखेरि कानुन
यस्तो हो क्या, मलाई कस्तो लाग्छ भने हामी भनेको चाहिँ कस्तो भने नेपाली हो होइन, हामी चाहिँ अलिकति बाहिरको पनि कपीमा विश्वास गर्छौँ। हलिउडहरूमा होइन त्यो जलाल प्र्याङ्क भन्ने त्यो एउटा मुसलमानको लुगा लाएर कस्तो वाइल्ड वाइल्ड गर्छ, मान्छेहरू त्यो हेरेर हाँस्छन्। अनि हामीले त्यही प्र्याङ्कमा अलिकति पनि यहाँ गर्न खोज्यो भने चाहिँ अब दुनियाँ धम्की आउँछ क्या, तैँले यस्तो किन गरिस् भनेर। अनि त्यो भएर पनि सकिँदैन रहेछ। नेपाली भएर चाहिँ नेपालकै तरिकाले प्र्याङ्क देखाउन सक्यो भने टिकिन्छ यहाँ। त्यो बाहिरको जस्तो त्यो बम फ्याल्ने टाइपको गऱ्यो भने चाहिँ धेरै दिन हुँदैन रहेछ भनेर अलिकति अहिले चाहिँ स्लोमा लिमिटमा
एउटा भूत प्र्याङ्क पनि थियो कि है।
हामीले घोस्ट प्र्याङ्क पनि गरेको छौँ।
भूत भूत
त्यही त होस् भूत एउटै हो।
गरेको छौँ।
त्यो कुन चाहिँ हो, त्यो हाम्रो नेपालीमै हो कि त्यो बाहिरकोमा? त्यो एउटा केटाले भयङ्कर त्यो कुट्न आइरहेको थियो कि त्यो कुनमा हो त्यो साँच्ची?
त्यो नेपालमा पनि छ मेरो साथी, त्यो कालेले पनि गरेको थियो पाटनमा गर्दा, त्यसलाई कुट्छ नि होइन,
त्यो है, त्यो एउटा खेलाडी नै पर्छ कि अरे, त्यो पनि मैले हेरेको थिएँ कि।
कुट्छ नि। जस छ अब प्र्याङ्कहरू यस्तो छ, पहिला पहिला भन्दा सुरु सुरुमा प्र्याङ्क भन्दाखेरि मान्छेले हेर्ने र इन्ट्रेस्टिङै बेग्लै, अहिले फेरि जता पनि प्र्याङ्क क्या, युट्युब खोले कि जता पनि प्र्याङ्क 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 होइन।
जस अब अलिकति प्र्याङ्कलाई पनि कुनै नेक्स्ट लेभलमा लगेर दियो भने चाहिँ अलिकति चल्छ, नत्र भाइ पार हुन्छ।
यो प्र्याङ्क गर्दाखेरि तपाईँहरूले कानुन प्रक्रिया सबै पुरा गरेर गर्नुहुन्छ कि त्यत्तिकै?
च्यानल दर्ता गरेको हुन्छ, अनि त्यो जिल्ला प्रशासनबाट स्वीकृति लिएको हुन्छ, अनि त्यो हुन्छ, त्यस्तो नियमहरू हुन्छ, त्यो नियममा बाँधिएर गर्नुपर्छ अलिकति भनौँ
ए ए
जस्तै
न।
प्र्याङ्कमा त्यो स्वीकृति लिनुपर्छ, यो हाम्रो मोबाइल टिभीलाई स्वीकृति लिनुपर्छ पर्दैन?
पर्छ पर्छ पर्दैन। प्र्याङ्क चाहिँ यस्तो भयो नि त, मान्छेको मुडसँग खेल्ने भयो क्या।
पर्दैन। ए ए
भोलि तपाईँलाई मैले केही प्र्याङ्क गरेँ, तपाईँलाई चित्त बुझेन, तपाईँले मलाई साइबर क्राइम केस हाल्न पाउनुहुन्छ इजिली क्या।
ए ए
अनि त्यो भएर नि त्यसलाई चाहिँ अलिकति तपाईँहरूको त अब घरमै गर्ने हो नि त, ब्लग स्लगहरू त पर्दैन। प्र्याङ्कलाई चाहिँ अलिकति गाह्रै छ क्या, रिक्स नै छ भनौँ न।
त्यो दर्शकहरूको मनोरञ्जनको लागि रिस्क लिएर पनि गरिरहनु भएको छ।
अब रिक्स छ नि, सबभन्दा गाह्रै म त प्र्याङ्कमै देख्छु भने कति कहिले साइबर क्राइमबाट कल आउँछ, कहिले त्यो तपाईँले अस्ति प्र्याङ्क गर्नुभएको थियो नि, त्यो पर हिँडिरहेको थियो नि रातो सर्ट लाएर, हो त्यहाँ म देखिएँ, त्यो हटिनु भयो। अब त्यो पर हिँडिरहेको छ रातो सर्ट लाएर, त्यसलाई पनि हटाउनु पऱ्यो।
ए त्यस्तो।
यस्तो यस्तो कलहरू पनि आउँछ। अब दुनियाँ झमेला छ, त्यो भएर
तिनीहरूले नै मजा लिइरहेको हुन्छन् फेरि हेरेर है।
अब मजा लिन्छ नि, अब तनाव दिने हुन्छ नि। अब आफू पनि
जस्तै त्यो एउटा एरियामा तपाईँहरूले प्र्याङ्क गर्दै हुनुहुन्छ भने त्यहाँको पुलिसहरूसँग कन्ट्याक्ट गर्नुहुन्छ कि नै?
अस्ति त्यही त भयो त, अस्ति मैले इन्सपेक्टरको लुगा लगाएर यो पशुपति पछाडि नयाँ बस्ती भन्ने ठाउँमा प्र्याङ्क गरेको। हामीसँग चाहिँ के भने च्यानल दर्ता छँदैछ नि, जिल्ला प्रशासनले स्वीकृति दिएकै छ नि भनेर प्र्याङ्क गर्यो। भरे जहाँनिर प्र्याङ्क गर्नु पनि त्यहाँ पनि स्वीकृति लिनुपर्ने रहेछ क्या त्यो एरियामा क्या।
हो,
अनि त्यो चाहिँ गरिएन, मिस्टेक गरियो। अनि पछिबाट कसले चाहिँ इन्सपेक्टरको लुगा लगाएर पैसा लुट्दैछ भन्दैछ। अनि भ्यान स्यान आएर जस लिएर गयो, एक रात थुन्यो। त्यो त्यस्तो हुन्छ। अब गाह्रै छ क्या प्र्याङ्क गर्नलाई।
अब प्राइम मिनिस्टर हाम्रो मोबाइल टिभीमा हुनुहुन्छ, कुरा गर्दा गर्दै लगभग लगभग 15-16 मिनट भइसकेको रहेछ।
हो र म 15 मिनटदेखि बोलिरहेको छु त पानी छैन।
छ छ। अनि हामीले चाहिँ 5 मिनट कुरा गर्ने भनेर भनेको थियौँ। अब होइन, अन्त्य अन्त्यमा एउटा एक दुईवटा कुरा चाहिँ बोल्नै पर्ने हुन्छ होइन।
हजुर हजुर
जस्तै अहिले जुन यो समसामयिक घटनाको बारेमा नि हामी कलाकार भएपछि के न के बोल्नै पर्ने हुन्छ होइन।
हजुर।
तपाईँ यो हाम्रो कञ्चनपुरको निर्मला पन्तको बारेमा के बोल्न चाहनुहुन्छ?
अब कञ्चनपुरको निर्मला पन्तको बारेमा कति बोल्ने, कति मात्रै बोल्ने, सुन्ने चाहिँ खोइ कसले सुन्ने भन्ने कुरा आयो होइन। बोल्न त बोलिराखेको छ, पोस्ट हालिराखेको छ, कहिले न्याय पाउने उहाँले भनेर होइन। अब उहाँको ड्याडको पनि मैले अस्ति भिडियो हेरेँ, अब उहाँको त्यहाँ पागल जस्तो के हुनुभएको रहेछ होइन।
पागल भयो अरे भन्ने कुरा आइरहेछ।
अब त्यही हो, निर्मला पन्तले कहिले न्याय पाउने होइन, को बोल्ने यसको लागि। अब त्यही हो, अब के भन्नु र।
न्याय नपाउनु नै गणतन्त्र हो त भन्ने कुरा उठ्न थालिसक्यो अहिले होइन। जस्तै यत्रो मान्छे सबै सम्पूर्ण नेपालीहरू एकजुट भएर बोल्दा पनि होइन, ठाउँमा बस्ने मान्छेले सुनिरहेको छैनन्। यो न्याय पाउनको लागि अब के चाहिँ गर्ने त हामी नेपालीहरूले?
त्यही त, ठाउँमा बस्ने मान्छेले सुनेर पनि नसुने सुनिसकेपछि होइन, अब हामीले के मात्रै गर्ने त अब होइन। हामीसँग चाहिँ केही छैन नि त, हामी त न आर्मी हो न पुलिस हो। हामीले त गुहार्नेदेखि बाहेक, उहाँ जुलुस हिँड्नेदेखि बाहेक, फेसबुकमा पोस्ट हाल्नेदेखि बाहेक हामीसँग त अरू राइट्सै छैन नि। त्यो गर्नुपर्ने हामीले गरिरहेछौँ र हामीलाई अझै पनि छक्कै छौँ क्या, हुन्छ नि दरबार हत्याकाण्ड जस्तै नै भयो क्या अहिलेको युगमा आएर पनि क्या होइन, निर्मला पन्तको केसमा होइन। यो लज्जा एउटा हुन्छ नि, लाज लाग्ने चिजै हो क्या, अरू थर्ड पर्सन देशले सुन्यो भने पनि क्या होइन।
सही हो।
अब कति बोल्ने बोलिरहेको छौँ, अब आशा छ होइन उहाँले चाँडै नै न्याय, अब जस्तो जुन चिज घटना घटेको थियो त्यो अपराधी, अब त्यो रेपिस्टलाई चाहिँ चाँडै नै अब अगाडि लिएर आउनुहुन्छ अब भन्ने मैले अझै पनि आशा राखेको छु। अब कोसिस जारी छ।
अनि अर्को कुरो, जुन अहिले राष्ट्रपति हाम्रो गरिब देश नेपालमा होइन 18 करोडको गाडी ल्याउने भन्ने कुरा आइरहेछ, त्यो बारेमा चाहिँ तपाईँको धारणा के छ व्यक्तिगत? यो बारेमा मैले पनि हिजो एउटा 3-4वटा च्यानलमा इन्टरभ्यू दिएको थिएँ होइन, मैले आफ्नो धारणा राखेँ। हाम्रो नेपाली प्राइम मिनिस्टरको चाहिँ यसमा धारणा के छ?
अब हुन त म पनि नेपाली प्राइम मिनिस्टर, उहाँ पनि के अरे राष्ट्रपति होइन, के पो भन्छ राष्ट्रपतिले इङ्ग्लिसमा,
मिनिस्टर
होइन होइन
मिनिस्टर,
होइन,
होइन होइन, के भन्छ मेरो प्राइम मिनिस्टर प्रधानमन्त्री हो।
प्राइम मिनिस्टर।
प्राइम मिनिस्टर
तर अमेरिकाको पनि त राष्ट्रपति त हो नि ट्रम्प होइन, त्यसलाई चाहिँ के भन्छ त इङ्ग्लिसमा ट्रम्प?
होइन, उहाँहरू चाहिँ कार्यकारी राष्ट्रपति हो। के हो, हामी कसैलाई हामी राष्ट्रपतिलाई के भन्छ इङ्ग्लिसमा?
के राष्ट्रपति मिनिस्टर
होइन होइन, मिनिस्टर भने मन्त्री हो।
होइन,
होइन।
ल हेर हाम्रो यो
प्रेसिडेन्ट, प्रेसिडेन्ट भनेको अरू के हो है? जे होस् 18 करोडमा हामी गाडीमा थियौँ है, 18 करोडको गाडीमा।
ल जे राष्ट्रपति।
अब यस्तो अब 18 करोडको गाडी चाहिँ उहाँले किन ल्याउँछु भन्नुभएको भने नेपालको रोड त्यही हो, जहाँ पनि खाल्डै खाल्डो, जति बनाए पनि खाल्डो होइन। अनि 18 करोडको गाडीमा चाहिँ यस्तो फेसिलिटी हुन्छ अरे भने त्यो खाल्डो साल्डो त्यसलाई केही पनि फिलिङ्स हुँदैन अरे क्या।
हो र?
अब उहाँ अब हाम्रो राष्ट्रपति होइन, अब उहाँलाई चाहिँ के अलिकति खाल्टो साल्टोमा अफर र अवर नपरोस् भनेर सायद महँगो गाडी चढ्न खोज्नु भएको होला। बेस्ट अफ लक, चढ्नुहोस्, हामी पनि हेर्न पाउँछौँ 18 करोडको गाडी रोडमा।
मलाई के लाग्छ भने हाम्रो देशको राष्ट्रपति हो होइन, सबैभन्दा ठुलो पदमै बस्नु भएको छ। 18 करोड होइन 18,000 करोडको गाडी चढ्दा नि हुन्छ, तर होइन जनताले पनि यदि सुख पाइरहेछ भने, जनताहरू पनि समृद्ध छ भने 18 करोड होइन 18,000को करोडको गाडी चढ्दा नि राम्रै हो होइन।
तर त्यही हो, अब कति यस्तो हो क्या, यो जुन हामीले भन्यौँ नि होइन, जनतालाई पनि हेर्नुहोस्, एउटा के हेरेर हाड निल्नु भन्छन् नि, घाँटी हेरेर हाड निल्नु भन्छन् नि। अब उहाँलाई राष्ट्रपति जस्तो मान्छेलाई हामीले सम्झाइराख्नु पर्छ त, भनिराख्नु पर्छ त्यस्तो कुरा होइन। उहाँले आफै बुझ्नुपर्ने ठिक कुरा हो होइन। अब हामीले बोल्न मात्रै कतिसम्म बोल्ने, अब तपाईँ आफै बुझ्नुहोस्, 18 करोडको चढ्नुहोस् या उहाँले भने जस्तै 18,000को चढ्नुहोस् या करोडको कतिको चढ्ने हो चढ्नुहोस्, जस जनताले सुख पाउनु पर्यो, हामीले पाउनुपर्ने राइट्स पाउनु पर्यो।
तर जनताले सुख पाउनु पर्यो
उहाँ निर्मला पन्तको केसमा 1 वर्ष पुग्न लागिसक्यो, अझै न्याय पाएको छैन होइन।
हो।
अब त्योतिर ध्यान दिए हुन्थ्यो बरु। अब यो अलिक
जनताले गाँसबास कपास न्याय होइन शिक्षा स्वास्थ्य पायो भने 18 करोड होइन 18,000को करोडको गाडी चढ्दा नि फरक पर्दैन जस्तो लाग्छ मलाई होइन।
हामी भनेको अलिकति राजनीतिमा त्यति धेरै पोलिटिक्समा यो पार्टी त्यो पार्टी भन्ने थिएन, सर्टकटमा एउटा बच्चाले पनि बुझ्ने हो होइन।
छैन।
बच्चाले पनि अब त 4-5 वर्षको बच्चाले पनि निर्मला पन्तले न्याय कहिले पाउँछ भने उसको मुखमा पनि झुन्डिसक्यो क्या, लाजै मर्दैन।
सही कुरा।
अहिलेको जेनेरेसनले के सिक्छ होइन, त्योतिर पनि ध्यान दिनुहोस्। अनि यही हो, अब धेरै बोले माफ पाऊँ।
होइन ठिक छ, राम्रो बोल्नु भएको छ।
अनि
जस्तै मैले दुईवटा यो देशको बारेमा सोधेँ, अब अन्तिम एउटा तेस्रो एउटा प्रश्न गर्न चाहन्छु।
हजुर।
पहिला पहिला जस्तै राजतन्त्र हुन्थ्यो नि त, राजा आउँदाखेरि सवारी हुन्छ भनेर सबै गाडीहरू जाम गराइन्थ्यो होइन राजा हिँड्ने बाटोमा। अहिले गणतन्त्र आउँदा पनि होइन सेम त्यही कुरा छ। जस्तै अहिले पनि म अहिले घरबाट आउँदाखेरि म ए हो र, म पनि अहिले भर्खर अहिले सोल्टी मोडबाट म लगभग लगभग 1.5-2 घन्टा म त्यहाँ एकछिन रोकेर आएको हो होइन।
अघि भर्खर म आफै परेँ, अनि म पनि परेँ।
यसलाई के भन्नुहुन्छ, यो गणतन्त्रमा नै के जनताले यसरी त्यो त्यस्तै सवारी भनेर हामीले कुरिरहनु पर्ने त्यो राम्रो हो र?
अब नराम्रो हो यो होइन। अब यो हुन त अब उहाँहरूलाई पनि अब एस्कोर्ट त दिनु पर्यो बाहिरको मान्छेहरूलाई आउँदाखेरि होइन।
पर्यो।
अब के पर्छ कसो पर्छ ठिक हो, तर यसलाई पनि अलिक व्यवस्थित तरिकाले अझ गर्न सकिएन होइन। गणतन्त्र आउँदा पनि अब आगामी दिनहरूमा हामीले हेर्न पाउँछौँ भन्ने हामीले आशा राखेको छौँ। अनि त्यही हो।
जस्तै मैले यही बारेमा हिजो एउटा दर्शकहरूसँग होइन मैले प्रश्न गरेको थिएँ, त्यो सायद भोलि पर्सिमा आउँछ होला त्यो भिडियो।
हजुर।
राजतन्त्र तन्त्र र गणतन्त्रमा के फरक पाउनु भनेर सोधेको थिएँ कि मैले। पहिला एकजना राजा थियो, अहिले चाहिँ धेरैजना महाराजा आयो भन्ने कुरा आयो कि होइन।
त्यो एउटै हो। हो, तपाईँले भनेको एकदम सही हो।
अनि त्यो भिडियो पनि आउँछ अब त 1-2 दिनमै होइन। भने मतलब जे नेताहरूले अलिकति दूरदर्शी भएर सोच्दियो भने नेपाली जनताले सुख पाउने हो होइन।
होइन राजतन्त्र होइन, म त अब अहिले पनि राणा शासन टाइपकै देख्छु क्या हुन्छ नि दाइ। अब हामी जस्तो नर्मल फोर्स सोर्स नभएको मान्छेले के गल्ती काम गऱ्यौँ भने हामीलाई सार्वजनिक केस लाग्छ। केही गल्ती थोरै काम गऱ्यौँ भने पनि होइन, सार्वजनिक केस भनेको कि 25 दिन कि 15 दिन 20 दिन थुनिदिन्छन्। अलिकति अब ठुलो बडा सोर्स भएको मान्छे पऱ्यो भने उनीहरू त्यति बेलै छुट्छन् भनेको मतलब यो पनि त शासनै हो नि होइन। अनि यही छ अब हाम्रो देश, अब चाँडै नै सब्रिन्छ भन्ने आशा त गर्नुदेखि बाहेक अरू केही पनि छैन।
मैले यो सोध्नुको कारण के हो भने जस्तै होइन, हुन त सबै जनताहरूले नि यो बारेमा बोलिरहनु भएको छ, तपाईँ एकदम सार्वजनिक मान्छे हुनुहुन्छ होइन, तपाईँको नेपाल तपाईँको जुन त्यो प्र्याङ्कको जुन युट्युब च्यानल छ त्यसमा 2.5 लाखभन्दा बढिसक्यो अरे होइन सब्सक्राइबर।
हजुर हजुर।
भने मतलब तपाईँ हाम्रो भनेको अलिकति दुई चारजना भए पनि बढी मान्छेले कुरा सुन्नुहुन्छ होइन, त्यो कारणले मात्र सोधेको हो, अन्यथा नलिनु होला।
हजुर, 2 लाख। हजुर हजुर।
त्यो तपाईँले जे भन्नुभयो सही भन्नुभयो। अब अन्त्यमा जाँदा जाँदै मैले पनि यो मोबाइल टिभी खोलेको छु होइन युट्युबमा, अब मोबाइल टिभीको बारेमा के भन्नुहुन्छ त्यसपछि?
अब यस्तो यो मोबाइल मैले अहिलेसम्म अब जस अहिलेसम्म प्राइम मिनिस्टर भइकन धेरै ठाउँमा इन्टरभ्यू दिएँ होइन। यो इन्टरभ्यू चाहिँ यस्तो टाइपको युनिक इन्टरभ्यू लाग्यो, उहाँहरूले मोबाइलबाट इन्टरभ्यू लिँदै हुनुहुन्छ मलाई। न यहाँनिर काहीँ माइक जोडिएको छ, टक्क 3जना बस्नु भएको छ, अगाडि मोबाइलले खिचेको छ। म यसरी मलाई त त्यो इङ्ग्लिस मुभीहरूमा पुरा त्यो अदालतमा राखेर पुरा पुलिसहरू राखेर इन्भेस्टिगेट गर्छ नि, त्यो टाइपको फिलिङ्स आयो। जस यो एकदमै युनिक लाग्यो तपाईँहरूको क्या यो मोबाइल टिभी होइन। अनि जयकिशन दाईलाई बेस्ट अफ लक होइन। दाइले जस यहाँनिर अब म पनि दाईको च्यानलमा यहाँ अटाउन पाएँ, खुसी लाग्यो। अहिले पनि अझै पछि पछि पनि दाईको यस्तो खालको जेनेरेसनमा चाहिँ पछि चेन्ज भएपछि यस्तो टाइपको मोबाइल होस् कि होइन। त्यो यस दाईकोमा चाहिँ अब मोबाइल टिभीबाट पनि अलिकति कुन त्यहाँ मोबाइल आउँदैछ अरे दाइ? अब मोबाइल
ए होइन, अब जुन जुन लेटेस्ट मोबाइल आउँछ त्यही किन्ने हो, त्यसैले खिच्ने हो। 4K camera.
4K camera पनि आउँदैछ। जे हो अब दाइ गर्दै जानुहोस् होइन, बेस्ट अफ लक छ दाइलाई। अनि thank you so much दाइको च्यानलमा मलाई बोलाएर यति केही दुई शब्द बोल्ने चान्स दिनुभयो, त्यही हो।
कहाँ दुई शब्द भने तपाईँ आधी घन्टा बोलिसक्नु, दुई शब्द भने
होइन यस्तो यहाँनिर आधी घन्टा बोलेर पनि होइन, हाम्रो जुन हाम्रो जयकिशन दाईको अगाडि यहाँनिर बोलेँ नि होइन, त्यो त्यति धेरै लामो पनि लागेन, जस राम्रै राम्रै क्वेसनहरू सोध्नुभयो। देश विदेश मेरो जीवनी सिवनी दाइले केही दाइ अरू केही छ दाइ, केही छोड्नु भएन तपाईँले,
छैन छैन, होइन, जे जे पाइन्छ त्यो अर्कोचोटि फेरि आइहाल्छ।
अझै बाँकी छ दाइ।
छ नि क्रमशः नि।
लास्टमा तपाईँको फ्यानलाई के भन्नुहुन्छ हेरेर बस्नेहरूलाई?
मेरो फ्यानहरूलाई चाहिँ के भन्छु भने अहिले जाडो महिना छ, अब फ्यानको मेरो अब फ्यान त म भन्दिनँ कुनै पनि, आफूले आफूलाई सुपरस्टार सोचे जस्तो पनि हुन्छ, प्लस म सुपरस्टार पनि होइन होइन, जस एउटा युट्युबर हो।
फ्यान नखोल्नुहोस् हो क्या,
मेरो शुभचिन्तकहरूलाई चाहिँ thank you so much, तपाईँहरूले जस मलाई सपोर्ट गरिराख्नु भएको छ। अनि हाम्रो दाइले पनि यो च्यानल खोल्नु भएको छ मोबाइल टिभी भन्ने होइन, उहाँहरूलाई पनि यति नै धेरै माया दिनु होला। अनि त्यही हो, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
सब्सक्राइब गरिदिनु होला होइन।
अनि म फेरि फेरि उहाँको च्यानलमा आउनेछु, अर्कोचोटि उहाँको च्यानलमा आउँदा के नभए पनि 1 लाख सब्सक्राइबर पुगेको होस्, यति विनम्र आग्रह गरेको छु होइन। अनि thank you so much दाईहरू सबैजनालाई।
जाँदा जाँदै एउटा म नि लास्टमा एउटा कुरो भन्न चाहन्छु, एउटा निरज र मेरो एउटा कुरो सेम रहेछ। निरजले नै आफ्नो शुभचिन्तकहरूलाई फ्यान नभनिकन होइन, मैले पनि प्रायः इन्टरभ्यूमा त्यही भन्छु, म आफूलाई मन पराउने मान्छेलाई चाहिँ फ्यान भन्दिनँ।
यस्तो हुन्छ क्या दाइ, हामी भनेको
म आफूभन्दा ठुलो छ भने दाइ भन्छु, आफूभन्दा सानो छ भने भाइ भन्छु, आफूभन्दा ठुली छ भने दिदी भन्छु, आफूभन्दा सानी छ भने बहिनी भन्छु। अनि मन परेको मान्छेलाई अब गर्लफ्रेन्ड पनि भन्नु परिहाल्यो होइन। त्यो चाहिँ म कहिले पनि मेरो फ्यान म यो भनेर कहिले पनि भन्दिनँ, शुभचिन्तक सही हो होइन।
त्यो मनबाटै आउँदैन क्या दाइ, त्यो एटिट्युडै आउँदैन कि फ्यान भन्नलाई क्या।
मेरो पनि त्यही हो, त्यो चिज चाहिँ एउटा खुसी लाग्यो। मोबाइल टिभीमा आइदिनु भयो, एकदमै धन्यवाद होइन।
धन्यवाद दाइ, धन्यवाद दाइ।
यस्तो जानी नजानी हामी पत्रकार त होइनौँ होइन, जानी नजानी सोध्छौँ होइन।
र मैले पनि जानी नजानी बुझेको जति उत्तर दिएँ, केही तल माथि रहेछ भने कमेन्टमा नराम्रो लेखेर आफ्नो टाइम वेस्ट नगर्नुहोस्। त्यही हो, हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।